ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। अक्षय तृतीया 2083 सम्पूर्ण जानकारी, पूजा विधि एवं पावन व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, भक्तहरूमाथि अमृतको वर्षा हुने दिनको रूपमा हामी अक्षय तृतीयालाई लिन सक्दछौँ। मनोकामना पूर्ण गर्नका लागि होस् अथवा भगवानको भक्तिको वृद्धि गर्नका लागि अथवा मोक्ष पद प्राप्तिकै लागि होस्, अक्षय तृतीया विशेष तिथि रहेको छ। यस दिनमा गरिएका दान, यस दिनमा गरिएका पुण्य कर्महरू, यस दिनमा गरिएका धर्म कर्महरू सबैको फल अक्षय हुने शास्त्रीय वचन रहेको छ। सबैभन्दा पहिले अब यसको पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2083 साल वैशाख महिनाको 7 गते सोमबार, तदनुसार ईसवीय संवत 2026 अप्रिल महिनाको 20 तारिकका दिनमा वैशाख शुक्ल तृतीया तिथिको दिन रहेको छ, जसलाई हामी अक्षय तृतीया भनेर भन्दछौँ। नाममै पनि विशेष अर्थ छ अक्षय तृतीया, यानि कि जुन दिन गरिएको धर्म कर्म दानको फल कहिल्यै पनि क्षय हुँदैन, दिनानुदिन बढ्दै जान्छ, त्यस्तो विशेष तिथि रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर आजको दिनमा बिहानको समयमा भक्तिभावपूर्वक सके तीर्थ स्नान नत्र घरमा स्नान गरेर पवित्र भएर जानी नजानी गरेका पूजनहरू, भगवानका नाम मन्त्रहरू, इष्टदेवका आराधनाहरू तथा अन्य विभिन्न प्रकारका कर्महरू जे जति पनि गर्न सकिन्छ आजको दिनमा, ती सबैको विशेष फल रहेको छ। दर्शक महानुभावहरू, विद्या प्राप्त गर्न चाहने व्यक्तिले, धन प्राप्त गर्न चाहने व्यक्तिले, इज्जत यश प्राप्त गर्न चाहने व्यक्तिले, मनोकामना पूर्ण होउन् भन्ने चाहना राखेका व्यक्तिहरूले, पितृहरूलाई मोक्ष दिन चाहने व्यक्तिले, आफ्नो मोक्ष प्राप्ति चाहने व्यक्तिहरूले, जीवनमा दुःखहरू छन् भने ती दुःखहरू नाश भएर जाउन् भनेर चाहने व्यक्तिहरूले, अनि त्यस्तै गरेर कुनै मन्त्रको सिद्धि गर्न चाहने व्यक्तिहरूले यी विभिन्न प्रकारका कर्महरू गरेर अक्षय तृतीयाको दिनलाई, यो अक्षय तृतीयाको विशेष तिथिलाई सौभाग्यको एउटा अवसरका रूपमा प्रयोग गर्न सक्नुहुन्छ, भगवानको भक्ति गर्न सक्नुहुन्छ। आजको दिनमा दान गर्ने व्यक्तिहरूले जौको सातुको दान गर्ने, शरबतको दान गर्ने, जलले भरिएका घडाहरूको दान गर्ने इत्यादि कर्महरू गरेर पनि हजुरले ठूलो पुण्य प्राप्त गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो विशेष श्रृङ्खलामा प्रारम्भमा यो दिनमा के कसरी हामी आफ्नो दिन निर्वाह गर्नुपर्छ, कसरी हामीले के के नियमहरूको पालना गर्नुपर्छ, पूजाभन्दा अगाडि के के सामग्रीहरू तयारी गर्नुपर्छ, पूजन कसरी गर्नुपर्छ, व्रत कथा के रहेको छ र विशेष गरेर के चाहने व्यक्तिहरूले के कुराको दान गर्ने, कस्तो पूजन गर्ने, त्यो सम्पूर्ण कुराहरू प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले यस दिनमा के गर्ने त बिहान सूर्योदय हुनुभन्दा अगाडि नै ब्रह्म मुहूर्तको समयमा उठेर सके तीर्थमा गएर नत्र घरकै जलमा तीर्थलाई सम्झिएर स्नान गर्ने। तर यसरी स्नान गर्दै गर्दा सङ्कल्प सहित गर्नुपर्ने हुन्छ। हजुरले म फलानु गोत्र भएको फलानु व्यक्तिले विशेष गरेर यो वैशाख शुक्ल पक्षको तृतीया अक्षय तृतीया रूपी विशेष तिथिको स्नान गर्दैछु, मैले यसरी स्नान गर्दै गर्दा लक्ष्मीनारायण भगवान अथवा मेरा अन्य इष्ट देवताहरू मसँग प्रसन्न हुनुहोस् र मैले कामना राखेका कुराहरू छन् भने ती पूर्ण होउन्, हजुरहरूप्रति मेरो उत्तरोत्तर भक्तिभाव वृद्धि हुँदै जाओस् भन्ने शुभ भाव राखेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले स्नान गर्न सक्नुहुन्छ। सम्पूर्ण तीर्थहरूलाई, सम्पूर्ण नदीहरूलाई सम्झिएर सम्पूर्ण नदी तीर्थ समुद्रहरूको जलले स्नान गरेको पवित्र भावना राखेर हजुरले आफ्नो स्नान कार्यलाई सम्पन्न गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले पवित्र वस्त्रहरू धारण गरेर आफूले दैनिक रूपमा पूजा गर्ने देवी देवताहरू, त्यस्तै गरेर आजको दिनमा यदि छुट्टै दियो कलश गणेश र लक्ष्मीनारायण तथा हजुरले आफ्ना कुनै इष्ट देवता सधैँ पूजा गर्ने, म उहाँ भगवानको भक्त हुँ भनेर एउटा भगवानप्रति समर्पित हुनुभएको छ भने उक्त भगवानका तस्बिर, मूर्ति, प्रतिमाहरूलाई पनि सफा सुग्घर बनाएर त्यसपछि हजुरले स्थापना गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आफूले दैनिक रूपमा गर्ने जपहरू छन् भने मन्त्रहरूका जपहरू, ती जपहरू गर्न सक्नुहुन्छ। गायत्री मन्त्रको जपहरू गर्न सक्नुहुन्छ। त्यसपछि सम्पूर्ण तयारीहरू, सामग्रीहरूको तयारी गरेर दैनिक रूपमा हजुरले गर्ने पूजन पनि अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर दान सामग्रीको तयारी गर्न सक्नुहुन्छ। यथासम्भव हजुरले गर्दै आउनुभएको छ भने अथवा हजुरले अहिलेको समयमा गर्दै हुनुहुन्छ भने पनि जौको सातु हुन सक्छ, जलको कलश हुन सक्छ, छाता हुन सक्छ, जुत्ता हुन सक्छ, अन्न हुन सक्छ, द्रव्य हुन सक्छ, शरबत हुन सक्छ, लट्ठी हुन सक्छ, अन्य पनि विभिन्न प्रकारका सामग्रीहरू हुन सक्छन्। हजुरले ती सामग्रीहरूको तयारी गर्न सक्नुहुन्छ यस दिनमा दान गरेर पवित्रतम फल प्राप्त गर्नका लागि। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन यस दिनमा भगवानको पूजन कसरी गर्ने त्यसतर्फ प्रवेश गर्न गइराखेका छौँ। विशेष गरेर दैनिक रूपमा गर्ने पूजा गरिसकेपछि दियो, कलश र गणेशको पूजा गरेर हजुरले लक्ष्मी नारायण भगवानको पूजा गर्नुपर्ने हुन्छ। लक्ष्मी नारायण भगवानको मात्रै होइन, हजुरले गौरीशङ्कर भगवानको पनि साथमै पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुर कुनै देवतालाई इष्ट देवता बनाउनु भएको छ भने लक्ष्मी नारायणका साथसाथै इष्ट देवताको पनि उसै विधिले हजुरले पूजा गर्न सक्नुहुन्छ। यसको फल विशेष रहन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पूर्वतर्फ दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलशको स्थापना गर्नुहोला अथवा हजुरले पूजा गर्ने ठाउँमा दियो, कलश, गणेश जहाँ हुनुहुन्छ त्यहीँ पूजा गर्न पनि सक्नुहुन्छ। र आफ्नो र दियो, कलश र गणेशको बीचमा विशेष गरेर एउटा पिर्का बिछ्याएर मेखलामाथि हजुरले पहेँलो वस्त्र बिछ्याएर त्यहाँमाथि लक्ष्मीनारायण भगवानको प्रतिमा राख्न पनि सक्नुहुन्छ अथवा एउटा कलशको स्थापना गरेर कलशमाथि थाली राखेर थालीमाथि भगवानको प्रतिमा, शालिग्राम हुन सक्नुहुन्छ, मूर्ति, तस्बिर, अरू केही नभए सिक्कामा हजुरले सुनले घोटेर भगवानकै प्रतिमा बनाएर पनि पूजा गर्न सक्नुहुन्छ। यसरी हजुरले भगवानको स्थापना गर्नुभएको हुन्छ भने पूजाका लागि आवश्यक पर्ने सामग्रीहरूमा हजुरले विशेष गरेर दुध, दही, घिउ, मह र खुदो यदि तयार गर्न सक्नुहुन्छ भने त्यो सामग्रीहरूको तयार गर्नुहोला। त्यसले हामीले भगवानलाई स्नान गराउनेछौँ। त्यस्तै गरेर एउटा कर्मपात्रको आवश्यकता पर्दछ। एउटा कचौरामा जौ, तिल, कुश, चन्दन इत्यादि राखेर हजुरले सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ। एउटा पात्रमा शुद्ध जल राख्न सक्नुहुन्छ। भगवानलाई, सूर्यनारायणलाई अर्घ प्रदान गर्नका लागि एउटा कुनै भाँडामा हजुरले थोरै दही, थोरै दुध, त्यस्तै गरेर दुबो, त्यस्तै गरेर चन्दन, फल इत्यादि राखेर अर्घ तयार गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका फलफुलहरूको तयारी गर्न सक्नुहुन्छ। धूपबत्ती, त्यस्तै गरेर हजुरले जनै सुपारीहरूको तयारी गर्न सक्नुहुन्छ। नैवेद्य प्रसादहरूको तयारी गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका सामग्रीहरू, तुलसीका दलहरू, बेलपत्रहरू इत्यादि पनि हजुरले तयार गरेर भगवानलाई आजको दिनमा अर्पण गर्न सक्नुहुन्छ। यसरी पूजा सामग्रीहरू तयार गरिसकेपछि हजुर अब पूजामा बस्न सक्नुहुन्छ। विशेष गरेर अक्षय तृतीयाको जो विशेष पूजा रहेको छ बिहानको समयमा र साँझको समयमा पनि गर्न सक्नुहुन्छ अथवा पवित्रतम रहनका लागि बिहानको समयमा हजुरले भगवानको पूजा गर्न पनि सक्नुहुन्छ। ल, अब हामी ढिला नगरिकन सङ्कल्पसहित पूजातर्फ प्रवेश गर्न गइराखेका छौँ। अक्षय तृतीया विशेष पूजन तथा दान विधितर्फ हामी प्रवेश गर्दैछौँ। सबैभन्दा पहिले दियो बाल्नुपर्ने हुन्छ। नबालेको भए बालेर हातमा फुल लिएर नमस्कार गर्नुहोला। आजको अक्षय तृतीयाको यो विशेष दिनमा जसरी दियो बल्दा उज्यालो हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि अक्षय रूपमा कहिल्यै पनि ननिभ्ने दियो बलिराखोस्, भक्तिको दियो बलिराखोस् अनि भगवानको कृपाको दियो पनि बलिराखोस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। यसरी हजुरले भगवान श्री दीपनारायणलाई हजुरले पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। हाम्रो कर्मको साक्षी भइदिनुहोस् भन्न सक्नुहुन्छ। यसपछि कर्मपात्रको जल थोरै हातमा लिएर आज म फलानु गोत्र भएको फलानु व्यक्तिले अक्षय तृतीया रूपी जुन भगवानका भक्तहरूका लागि अमृत वर्षने दिन रहेको छ, यो विशेष दिनमा विशेष गरेर आफ्नो क्षमताले भ्याए अनुसार, आफ्नो दक्षताले भ्याए अनुसार र आफ्नो सामर्थ्यले भ्याए अनुसार लक्ष्मीनारायण भगवानको अनि आफ्ना इष्ट देवताको पूजा अर्चना गर्न गइराखेको छु। अक्षय तृतीयाको जो व्रतकथा रहेको छ त्यो व्रतकथाको पनि श्रवण गर्न गइराखेको छु र आजको दिनमा अक्षय तृतीयासँग सम्बन्धित धार्मिक कर्महरू गर्न गइराखेको छु। मेरो र मेरो परिवारको हजुरले रक्षा गरिदिनुहोला भगवान भन्दै, केही मनोकामनाहरू छन् भने ती पनि पूर्ण गरिदिनुहोला भन्दै हजुरले जल छोडिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले दियोको पूजाबाटै पूजालाई प्रारम्भ गर्न सक्नुहुन्छ। बलेको दियोमा आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। ओम नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते।
वासनाद् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। दियोको पूजा गरिसकेपछि अब कलशको पूजा गर्न सक्नुहुन्छ। कलशमा सम्पूर्ण तीर्थ, नदी, त्यस्तै गरेर वरुण देवता, समुद्रहरू सबैलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। यो अक्षय तृतीयाको पावन दिनमा यो ठाउँ पवित्र गरिदिनुहोस्, हाम्रो तन मन वचन पवित्र गरिदिनुहोस् भन्दै ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी हजुरले कलशको शिरदेखि पाउसम्म पूजा गरिदिन सक्नुहुन्छ, फुलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि गणेशजीको पूजा गर्न सक्नुहुन्छ। गणेशजीको पूजा गर्दै गर्दा हे विघ्ननाशक भगवान, अक्षय तृतीयाको यस पावन दिनमा हजुरको पूजा गरिरहेका छौँ, कहिले पनि अक्षय रूपमा हाम्रो रक्षा गरिराख्नुहोला, हाम्रो परिवारमा कहिले पनि कसैको पनि क्षय नहोस् भनेर गणेशजीको पूजा गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी गणेशजीको पूजा गरेर ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिसकेपछि अब धूप बत्ती बालेर दियो, कलश र गणेश सबैलाई देखाउन सक्नुहुन्छ। यसपछि दर्शक महानुभावहरू, अब हजुरहरूले भक्तिभावपूर्वक लक्ष्मी नारायण भगवानको अनि आफ्ना इष्ट देवताको पूजा अगाडि बढाउन सक्नुहुन्छ। यसमा म विशेष मन्त्रहरू भन्दै ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्दै अगाडि बढ्नेछु। लक्ष्मीनारायण भगवानको पूजन गर्दै गर्दा यही मन्त्र पनि भन्नुहोला। अन्य इष्ट देवताको पूजा गर्दै हुनुहुन्छ भने, गणेशजीको पूजा गर्दै हुनुहुन्छ भने श्री गणेशाय नमः, देवीको पूजा गर्दै हुनुहुन्छ भने ओम श्री देव्यै नमः, शिव पार्वतीको पूजा गर्दै हुनुहुन्छ भने ओम श्री गौरी शङ्कराभ्याम नमः, हनुमानजीको पूजा गर्दै हुनुहुन्छ भने ओम श्री हनुमते नमः, राधा कृष्णको पूजा गर्दै हुनुहुन्छ भने ओम श्री राधा कृष्णाभ्याम नमः। यस्तै भन्दै हजुरले पूजा अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन अक्षय तृतीया विशेष भगवानको पूजातर्फ प्रवेश गर्न गइराखेका छौँ। सबैभन्दा पहिले लक्ष्मी नारायण भगवान तथा हजुरका इष्ट देवतालाई सम्झेर हातमा पुष्पहरू लिएर, फुलहरू लिएर प्रार्थना गर्न सक्नुहुन्छ। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यस्तै गरेर आफ्ना इष्ट देवतालाई पनि सम्झेर हजुरले पुष्पहरू अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि उहाँलाई आवाहन गर्नका लागि जल फुल अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। आफ्ना इष्ट देवताको पूजा गर्दै हुनुहुन्छ भने उहाँलाई पनि सम्झन सक्नुहुन्छ। यसपछि आसन बस्नका लागि आसन भन्दै राखिएको जेमा भगवानलाई राख्नुभएको छ त्यहाँ छुन सक्नुहुन्छ अथवा एउटा पुष्प अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। पाउ धोएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम निवेदयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। कुनै समयमा अर्घ्य हजुरले सूर्य नारायणलाई पनि अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। त्यसपछि दही, मह र घिउ मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत तयार गर्नुभएको छ भने पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री गौरी शङ्कराभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। त्यसपछि हजुरले दुधले स्नान गराइदिन सक्नुहुन्छ। भक्तिभावपूर्वक पयः स्नानं समर्पयामि।
ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि त्यस्तै गरेर शुद्ध जल पनि अर्पण गरिदिन सक्नुहुन्छ। ध्यान दिनुहोला, मैले लक्ष्मी नारायण भगवानको नाम लिइराखेको छु। वैशाख मासमा विशेष भएको कारणले गर्दा हजुरले आफ्ना इष्टदेवको पूजा गर्दै हुनुहुन्छ भने उहाँको पनि लिँदै जानुहोला। त्यसपछि दहीले स्नान गराइदिनुहोला। दधि स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ अथवा पग्लिएको घिउ अर्पण गरिदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदो खुदो नभए मिश्री, शुद्ध चिनी इत्यादिले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि चन्दन र जल मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि थोरै जल अर्पण गरिदिएर भगवानलाई यदि हजुरले त्यहाँबाट उठाएर पुछेर भगवानलाई श्रृङ्गार गरेर राख्न मिल्छ भने त्यसरी राखेर पूजन विधि अगाडि बढाउन सक्नुहुन्छ। वस्त्र केही छन् भने अथवा ध्वजाहरू अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रयुग्मं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवान श्री लक्ष्मी नारायणलाई सम्झिएर विभिन्न प्रकारका गरगहना सम्झिएर केही अर्पण गरिदिन सक्नुहुन्छ। मालाहरू अर्पण गरिदिन सक्नुहुन्छ। भूषणम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई जौतिलकै अक्षता अर्पण गरिदिन सक्नुहुन्छ। यवाक्षतान तिलाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। फूलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्लोपत्रम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दुबोहरू अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तुलसीका पत्रहरू अर्पण गरिदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले भगवानका शिरदेखि पाउसम्म पूजा गर्न सक्नुहुन्छ विशेष मन्त्रहरूका साथमा। ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम स्रष्ट्रे नमः, ओम प्रजापतये नमः, ओम परमेष्ठिने नमः, ओम अग्निरूपाय नमः, ओम वेधसे नमः, ओम दामोदराय नमः, ओम पद्मनाभाय नमः, ओम हिरण्यगर्भाय नमः, ओम ब्रह्मणे नमः, ओम विष्णवे नमः। यसरी शिरदेखि पाउसम्म पूजा गरिदिन सक्नुहुन्छ। अनि सौभाग्यको सामग्री यदि छ भने लक्ष्मी मातालाई सम्झेर अर्पण गरिदिन सक्नुहुन्छ। हजुरका इष्ट देवीका रूपमा हजुरले विशेष गरेर हजुरले दुर्गा देवीको पूजा गर्दै हुनुहुन्छ, सरस्वतीको पूजा गर्दै हुनुहुन्छ, लक्ष्मीको पूजा गर्दै हुनुहुन्छ, त्यस्तै गरेर अन्य देवीहरूको पूजा गर्दै हुनुहुन्छ भने अवश्य पनि अर्पण गरिदिनुहोला। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। गरुडको पूजा गरिदिन सक्नुहुन्छ। आफ्ना इष्टदेवताका जुन वाहन छन् तिनको पूजा गरिदिन सक्नुहुन्छ। गरुडाय नमः, वाहनाय नमः भन्न सक्नुहुन्छ। धूप छ होला, धूप बालेर धूपको सुगन्ध वरिपरि घुमाउन सक्नुहुन्छ। दीप बालेर दीप पनि वरिपरि देखाउन सक्नुहुन्छ। धूपम दीपम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। विशेष पाकेका नैवेद्य प्रसादहरू, त्यस्तै गरेर अहिले हजुरले यदि जौको सातु दान गर्दै हुनुहुन्छ भने त्यो सातु पनि हजुरले यहाँनिर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पान सुपारी के छ अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बूलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। सग्लो फल अर्पण गरेर जसरी मैले यो सग्लो फल हजुरलाई प्रदान गर्दैछु भगवान, त्यसरी नै मलाई पनि हजुरले सग्लो फल दिनुहोला भन्दै अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अनि हजुरले द्रव्य दक्षिणा पनि अर्पण गरिदिन सक्नुहुन्छ। द्रव्य दक्षिणाम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरले पूजा अर्चना गरिसकेपछि अब हजुरले आरती गर्ने बेला हुन लागेको छ। आरती गर्दै गर्दा हजुरले जानेका मन्त्रहरू अथवा आफ्ना इष्टदेवताका मन्त्रहरूको प्रयोग गर्दै भगवानको आराधना गर्न सक्नुहुन्छ। आरती गरिसकेपछि हजुरले विशेष गरेर अक्षय तृतीयाको व्रतकथालाई श्रवण गर्न सक्नुहुन्छ अथवा प्रारम्भमै कथा श्रवण गरेर पछि आरती पनि गर्न सक्नुहुन्छ। आरती पश्चात हजुरहरूले गर्ने कर्महरू पनि आरती सँगसँगै चमरले हम्किदिने चामरम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, पंखाले हम्किदिने व्यजनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः, ऐनाहरू देखाइदिने आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। मन्त्रहरूको जप गरिदिन सक्नुहुन्छ। मन्त्र जप ओम नमो भगवते वासुदेवाय अथवा हजुरका इष्ट देवताका मन्त्रहरू जो रहेका छन् ती गर्दै हजुरले आरतीका कर्महरू पनि गर्न सक्नुहुन्छ। यसरी पूजा गर्दै गर्दा अब विशेष गरेर के के दान गर्नुपर्नेछ, के का लागि के दान गर्ने त्यो पनि म यहाँनिर हजुरहरूलाई बताउन गइराखेको छु। विशेष गरेर सन्तान प्राप्तिका लागि गणेशजीको पूजन गरिएको हुन्छ, विद्याका लागि सरस्वती तथा शिव पार्वतीको पूजा गरिएको हुन्छ, दाम्पत्य सफलताका लागि कृष्ण रुक्मिणी, कृष्ण राधा, गौरी शङ्कर, लक्ष्मीनारायण भगवानको पूजा गरिएको हुन्छ, धनका लागि लक्ष्मी कुबेरको, स्वास्थ्यका लागि गौरी शङ्कर भगवानको पूजा गरिएको हुन्छ। त्यस्तै गरेर अब विशेष गरेर के के गर्ने त आजको दिनमा यदि हजुरले कुनै मन्त्र सिद्ध गर्न चाहनुहुन्छ भने त्यसको थोरैमा पनि 1008 अथवा त्यो मन्त्रको कति जपेर सिद्ध हुने एउटा मान्यता रहेको छ, त्यो जप गर्न सक्नुहुन्छ। त्यस्तै गरेर विशेष गरेर दानको पनि विशेष महत्त्वपूर्ण फल रहेको कारणले गर्दा दानको पनि हजुरले प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले एउटा रहेको छ धर्मघट। धर्मघट भनेको जलले भरिएको घडा अथवा कलश हो। त्यसको दान गर्नाले नरकको दुःख भोग्नु पर्दैन अथवा नरकको नाश हुन्छ र मोक्ष प्राप्ति हुन्छ अनि इच्छा प्राप्ति पनि हुन्छ भन्ने छ। त्यसैले आजको दिनमा सम्भव हुन्छ भने जलले भरिएको कलश दान गर्नु उपयुक्त हुन्छ। त्यो दान पनि आरती गर्ने समयमा हजुरले सङ्कल्प गरेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले विशेष गरेर छाताको दान गर्न सक्नुहुन्छ। छाताले पनि नरकको नाश गर्छ र सुख प्राप्ति, सुख पनि दिन्छ भनेर भनिन्छ। त्यस्तै गरेर जुत्ता र लट्ठीको यदि हजुरले दान गर्न सक्नुहुन्छ भने त्यसले सम्पूर्ण प्रकारका पापहरू नाश गरिदिन्छ। त्यस्तै गरेर जौको सातु आजमा विशेष छ। जौको सातु र जुन सर्बत रहेको छ त्यो अत्यन्तै विशेष रहेको छ। त्यो दान गर्नाले सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने शास्त्रीय वचन रहेको छ। यो दान गर्दै गर्दा सबैभन्दा पहिले भगवानलाई प्रसादका रूपमा अर्पण गर्ने, त्यसपछि जो जसलाई दान दिने हो, जो जसलाई खुवाउने हो उता दिने अनि आफूले पनि ग्रहण गर्ने गरेको खण्डमा यसको विशेष फल प्राप्त हुनेछ। यसरी आरती गरिसकेपछि भगवानलाई प्रणाम गरेर दिनभरि शुद्ध अवस्थामा रहेर हजुरले भगवानको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ, भगवानको कृपा पात्र बन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी आराधना गरेको खण्डमा अवश्य पनि हजुरहरूमाथि भगवानको आशीर्वाद अनि कृपा दृष्टि रहनेछ। अब हामी ढिला नगरिकन हाम्रो जुन अक्षय तृतीयाको व्रत कथा रहेको छ, अक्षय तृतीयाको महात्म्य रहेको छ, त्यसलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ श्री अक्षय तृतीया व्रत कथा। श्रुतदेवजीले भन्नुभयो, अब आजको परम पावन नि पवित्र दिनमा पवित्र वैशाख महिनाको शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापनाशक महिमा श्रवण गराउँदछु। भक्तिभावपूर्वक श्रवण गर्नुहोस्। जुन मनुष्यहरूले त्यस तिथिमा सूर्योदय हुने समयमा प्रातः स्नान गर्दछन् ती सबै पापहरूबाट छुटेर श्री विष्णु भगवानको परम पदमा पुग्दछन्। जसले त्यस दिन देवता पितृ मुनिहरूका लागि उनीहरूलाई उद्देश्य गरेर तर्पण दिन्छन्, उनैले सबै शास्त्रहरू पढेको फल प्राप्त गर्दछन्। उनैले सबै यज्ञ गरेको फल प्राप्त गर्दछन्। उनैले 100 श्राद्ध गरे भनेर ठाने पनि हुन्छ। जुन मनुष्यहरू अक्षय तृतीयाका त्यस विशेष दिनमा मधुसूदन भगवानको पूजा गरेर उहाँको कथा सुन्दछन्, तिनै मनुष्यहरू मुक्तिलाई प्राप्त गर्दछन्। जुन मनुष्यहरू यस दिन मधुसूदन भगवानलाई खुसी पार्न असल दान गर्दछन्, मधुसूदन भगवानको आज्ञाले त्यो दान अक्षय अर्थात् कहिल्यै पनि नघट्ने भएर रहन्छ। यो कुरामा कुनै पनि सन्देह छैन। यो कल्याणकारी तिथि देवता ऋषि अनि पितृहरूलाई खुसी पार्ने तिथि हो। सनातन धर्म गरेमा ती तिनैलाई तृप्ति दिने तिथि पनि हो। हे राजाहरूमा श्रेष्ठ राजा, के कारणले यो तिथिको ख्याति भयो त्यो पनि म तिमीलाई बताउँछु, शान्त भएर श्रवण गर। पहिले इन्द्रको दैत्यराज बलिसँग घोर युद्ध भएको थियो। त्यसबेला देवताको र दैत्यहरूको ठुलो युद्ध भयो। इन्द्रले पातालमा बस्ने दैत्य बलिलाई पराजित गरेर फेरि पृथ्वीमा आए। ती महान शक्तिशाली दैत्यहरूलाई पराजित गरेको हुनाले उनमा ठुलो घमण्ड छाएको थियो। त्यसरी घमण्ड उत्पन्न भएका कारण उनी अत्यन्तै म शक्तिशाली हुँ, मलाई कसैले केही गर्न पनि सक्दैन, मैले जे गर्न पनि छुट छ भन्ने एउटा नराम्रो स्वभाव लिएर पृथ्वीमा हिँडिरहेका थिए। त्यसरी हिँड्दै हिँड्दै जाँदा पृथ्वीमा उनले उतथ्य नाम गरेका ऋषिकी एउटै गर्भिणी पत्नीलाई देखे। ती सुन्दरी पत्नी भएकी थिइन्। तिनी अत्यन्तै सुन्दरी थिइन् तर गर्भिणी थिइन्। त्यस्तो अवस्थामा इन्द्रले उनीमाथि कुदृष्टि राखेर आफ्नो अहंकार प्रदर्शन गर्दै उनीमाथि जबरजस्ती गर्ने प्रयास गरे। त्यस्तो पाप कर्म गर्न लागिराखेका इन्द्रलाई ती उतथ्य ऋषिकी पत्नीका गर्भमा रहेका सन्तानले प्रतिकार गरेर पराजित गरिदिए। यसरी पराजित गरिदिइसकेपछि इन्द्र लज्जित भएर उक्त बालकलाई जन्मदै अन्धो भएर जन्मिएस् भन्ने श्राप दिएर त्यहाँबाट लाग्दा भए। ऋषिका आश्रममा यस्तो घटना घटिसकेपछि अब पक्कै पनि उतथ्य ऋषि आएर ममाथि पक्कै पनि श्रापको वर्षा गर्नेछन् भन्ने डरले ती इन्द्र त्यहाँबाट डराएर भाग्नु पर्यो। भागेका इन्द्रलाई देखेर उतथ्य ऋषिका शिष्यहरू हाँस्न थाले। यो इन्द्र हो, कुन पाप गर्यो र अहिले यसरी भागिरहेको छ भने उनीहरूले सत्य कुराको कुनै चाल पाएनन्। तब लज्जित भएर इन्द्र मेरु पर्वतको ठुलो गुफामा गए। वहाँ पुगेर तल्लीन भएर अति कठिन तपस्या गर्न थाले। मैले त्यस्ता महान दैत्यहरूलाई संहार गरेर पनि एउटी ऋषिकी पत्नीमाथि कुदृष्टि राखेर उसको गर्भमा भएको बच्चाद्वारा नै पराजित भएर म अहिले यसरी लज्जित भएर आउनु पर्यो। लाजले शर्मिन्दा भएको देवेन्द्र मेरुगिरीमा लुकेर बस्दछ भन्ने त्यो कुरा गुप्तचरहरूबाट थाहा पाएर बलिलाई नेता बनाएका ती सबै दैत्यहरूले स्वर्गमा आक्रमण गरेर त्यो देवेन्द्रको अमरावतीको भोग गरे। शम्बरादि बलिया दानवहरूले दिक्पालहरूको ऐश्वर्य देवताहरूको स्वामी बिनाको राष्ट्रमा रहेर जबरजस्ती भोग गरे। अनि विशेष गरेर अगुवा भएका देवताहरूले आफ्ना रक्षक कहाँ छन् भन्ने थाहा नपाएर पापरहित निष्कलङ्क देवताहरूका आचार्य बुद्धिमान गुरु बृहस्पतिलाई सोधे, हे गुरु, हाम्रो मालिक यानि कि यो स्वर्गको राजकाज गरिरहेको जो व्यक्ति थिए ती इन्द्र यतिखेर कहाँ गएर बसेका छन्? तिनी के गरिरहेका छन्? किन फर्केर आएनन्? देवताहरूको राजा बिनाको यस राष्ट्रलाई दैत्यहरूले ढाकेका छन्। हे प्रभु, धेरै समय बितिसक्यो तैपनि ती देवेन्द्र के कारणले आइरहेका छैनन्? हे गुरु, आज ती भएका ठाउँमा जाउँ र ती मालिकसँग प्रार्थना गरौँ। यस्ता प्रकारले देवताहरूले अनुनयपूर्वक सोधिएका ती बृहस्पतिले तिनीहरूलाई भने रसातलमा गएर बलिलाई जितेर उनी पृथ्वीको बाटो हुँदै स्वर्ग आइरहेका थिए। त्यसै समयमा उनी उतथ्य ऋषिका आश्रममा गएका थिए। त्यहाँ उनले आफ्नो काम भावनालाई नियन्त्रण गर्न नसकेर अनि आफ्नो अहंकारको कारणले गर्दा उतथ्य नाम गरेकी ऋषिकी पत्नीमाथि कुदृष्टि राखे, उनीमाथि जबरजस्ती गर्ने प्रयास गरे। तब उनका गर्भमा रहेको बच्चाले इन्द्रलाई पराजित गरिदियो अनि त्यहाँ ठुलो बेइज्जत भइसकेपछि ती इन्द्र त्यहाँबाट स्वर्ग आउन पनि सकेनन्। ती लज्जित भएर अनि आफैले आफैलाई घृणा गर्दै मेरु पर्वतको एउटा गुफामा घुसेर तपस्या गरिरहेका छन्। आफ्नो खराब कामले अनि त्यो गर्नै नहुने पापी कर्म गरेको पापले गर्दा पिरिरहेका इन्द्र त्यहीँ बसिरहेका छन्। बृहस्पतिको यस्तो कुरा सुनेर अग्निलाई अगाडि लगाएर देवताहरू इन्द्रलाई भेटेर जे भयो भयो, अब स्वर्गको रक्षा गर्न आऊ भनेर भन्नका लागि त्यो मेरु पर्वतको गुफामा गए। त्यहाँ ती देवेन्द्रलाई त्यो गुफामा लुकेको देखेर लोकमा प्रसिद्ध भएका अनेक थरीका उनका पराक्रमका स्तोत्रहरूले प्रार्थना गरे, हे देवेन्द्र, तपाईलाई नमस्कार छ। सम्पूर्ण देवताहरूको रक्षा गर्ने जिम्मा लिएर पनि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ नभएको बेला हामी दैत्यहरूद्वारा दुखित भएका छौँ, अति पीडित भएका छौँ।
हामी आफ्ना सहरमा बस्न पाएका छैनौँ, आफ्ना घरमा बस्न पाएका छैनौँ, अनेक क्षेत्रहरूमा भड्किरहेका छौँ। हजुरको कर्तव्य हजुरले पालना किन गर्नु भएन हे देवेन्द्र, हे शत्रुलाई दमन गर्नेवाला, त्यसै कारण आएर शत्रुहरूलाई जित्नुहोस्। यसरी देवताहरूले स्तुति गरेका इन्द्र लाजले अत्यन्तै निन्याउरो भएर सबैले मलाई के सोचे होलान्, म कस्तो पापी भएँ भन्दै गुफाको मुखबाट लुसुक्क बाहिर निस्किए। दुःखले बोली भगभकिएका इन्द्रले केही पनि भन्न सकेनन्। उनको शरीरमा कुनै तेज थिएन, उनीमा कुनै क्षमता देखिएको थिएन। तब बृहस्पति उनको भाव बुझेर डरले अत्यन्तै काँपिरहेका इन्द्रलाई भने, हे सुरपति, तिमीले धेरै ठुलो अपराध गरेका छौ, तिमीले पाप पनि गरेका छौ, यो पापको फल प्राप्त पनि गरिरहेका छौ। यो जगत संसार कर्मको अधीन रहेको छ। यहाँ मान अपमान, सुख दुःख, लाभ अलाभ, जित हार यी सबै कुरा पहिलेका कर्मको धकेल्याइले नै हुन्छन्, यसमा केही फरक पर्दैन। तिमीले पनि जुन प्रकारको कुकर्म गर्यौ तिम्रो त्यो भाग्यमा लेखिएको थियो। जीव चाहिँ कर्मको पछि पछि चल्दछ, समय अनुसार दुःख सुख भाग्यले हुन्छ। बुद्धिमानहरू दुःख पर्यो भनेर शोक पनि गर्दैनन्, सुखले खुसी भएर उम्लदा पनि उम्लदैनन्। त्यसै कारण तिमीले यो दुःख प्रारब्धका कारणले पाएका हौ, यो पाप पनि प्रारब्धकै कारणले गरेका हौ। हे इन्द्र, त्यसै कारण अब बितेका कुरामा शोक गर्नु ठिक छैन। तब बृहस्पतिद्वारा यसरी उपदेश गरिएका इन्द्रले देवताहरूलाई भने, अर्काकी स्त्रीमाथि कुदृष्टि राखेका दोषले मेरा बलहरू सबै गएका छन्, मेरो पराक्रम पनि रहेको छैन, यश पनि छैन, मसँग मन्त्रको शक्ति पनि छैन, शस्त्रको शक्ति पनि छैन, विद्या शक्ति पनि छैन, म अत्यन्तै कमजोर भएको छु। अहिले म पराक्रमले हीन भएको छु, एउटा सानो काम पनि गर्न नसक्ने भएको छु। त्यसैले आफैले गरेको पापले किचिएर म चुपचाप बसिरहेको छु। इन्द्रका त्यस्ता कुरा सुनेर आफ्ना गुरुसहित भेला भएका देवताहरूले इन्द्रले प्रायश्चित्त गरेको कारणले गर्दा अब कसरी हुन्छ, फेरि इन्द्रलाई स्वर्गको रक्षा गर्नका लागि लैजानु पर्यो, अर्को इन्द्र बन्नका लागि कोही तयार भइसकेको छैन, त्यसैले उनलाई नै लैजानु पर्दछ भनेर निर्णय गरे। तब विद्वानहरूमा श्रेष्ठ बृहस्पतिले तिनीहरूलाई करुण दयालु कुरा भने। बृहस्पतिले भने, यो वैशाख नाम गरेको महिना विष्णु भगवानको प्रिय रहेको छ। यस विष्णु प्रिय वैशाख महिनामा सबै तिथिहरू पुण्यदायी रहेका छन्। त्यसमा पनि शुक्ल पक्षमा पर्ने अक्षय तृतीया त अति नै पुण्यदायी छ। जो व्यक्ति त्यस तिथिमा स्नान दान आदि कर्म र श्राद्ध गर्दछ त्यसका हजारौं पाप भए पनि नाश भएर जान्छन्, यसमा केही शङ्का छैन। त्यस्तै सबैले प्रशंसा गरिने ऐश्वर्य, बल र धैर्य पनि हुन्छन्। त्यसै कारण कल्याण पाउन लाउनका लागि त्यस तृतीयाका दिन बलिका द्वेषी इन्द्रद्वारा स्नान पनि गर्नु पर्यो, दान पनि गर्नु पर्यो, पूजा पनि गर्नु पर्यो। त्यो सम्पूर्ण पापबाट मुक्त हुनलाई र आफ्नो गुमेको शक्ति प्राप्त गर्नलाई इन्द्रले यो अक्षय तृतीयाको तिथिमा बिहानदेखि साँझसम्म भगवानको आराधना गर्नु पर्यो, दान मात्रै गरिरहनु पर्यो, सत्कर्म मात्रै गरिरहनु पर्यो। यति गरेपछि विद्यामा, मन्त्र र शास्त्रमा पहिलेको शक्ति अवश्य आउनेछ, बल धैर्य यस पनि पहिलेको जस्तो थियो त्यस्तै आउनेछ। नि उतथ्य नामका ऋषि र उनकी पत्नीसँग माफी मागेर यसरी कर्म अगाडि बढाएको खण्डमा इन्द्रले पक्कै पनि बल प्राप्त गर्नेछन्। यसरी बृहस्पतिले यस्तो विचार गरेर अक्षय तृतीयाका दिन भुक्ति मुक्ति दुवै फल दिने हरिका प्रियति धर्महरू इन्द्रद्वारा गराइदिए। त्यस धर्मका प्रभावले इन्द्रका गुमेका जो बल धैर्य आदि पहिलेका जस्तै भए। अर्काकी स्त्रीलाई कुदृष्टि राखेको दोष पनि उनीहरूबाट माफी प्राप्त गरेका कारणले बिलाएर गयो। अनि कतै राहुद्वारा चन्द्रमा मुक्त भए झैँ इन्द्र पनि पाप नासिएका भए। त्यसपछि देवताहरूले सहित भएका इन्द्रले दानवहरूलाई जितेर सकल देवताहरूका बीचमा रहेका हरिझैँ शोभायमान देखिए। अक्षय तृतीयाका महिमाको प्रभावले गर्दा फेरि भाग्यशाली भएका इन्द्रले शङ्ख कर्णालादि बाजाका आवाजका साथै सारा ऐश्वर्यहरूले युक्त भएर अमरावतीमा प्रवेश गरे। तब इन्द्रको आज्ञा प्राप्त गरेर देवताहरू आफ्ना धाममा गए अनि पहिले जस्तै तिनीहरूका यज्ञ भागहरू पनि प्राप्त गरे। पितृहरूले जल तर्पण पिण्ड इत्यादि पनि पहिले झैँ प्राप्त गर्न लागे। विशेष गरेर बीचमा दैत्यहरूको राज्य हुँदा त्यो सबै रोकिएको थियो। दैत्यहरूको हारले गर्दा मुनिहरू पनि आफ्ना आश्रममा फेरि देखिन लागे। स्वाध्याय अर्थात् पठन पाठन यज्ञहरू गर्न लागे। त्यसै बेलादेखि यस संसारमा र सारा लोकहरूमा देवता ऋषि पितृलाई सन्तोष दिने अक्षय नाम गरेको यो तृतीया प्रसिद्ध भएको हो। त्यसै कारणले सारा दुष्कर्मलाई काटिदिने, मनुष्यहरूलाई भुक्ति मुक्ति दिने यो अक्षय नाम गरेको तृतीया अत्यन्तै पुण्यतिथि कहिन्छ। जस जसले अक्षय तृतीयाको दिनमा पूजा आराधना गर्दछन् नि यो व्रत कथाको श्रवण गर्दछन्, सम्पूर्ण प्रकारका सौभाग्यहरूलाई प्राप्त गरेर अन्तमा मोक्ष पदलाई समेत प्राप्त गर्दछन्। जय जय श्री अक्षय तृतीया व्रत कथा सम्पूर्णम। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले विशेष गरेर अक्षय तृतीयाको सम्पूर्ण महात्म्य सहितको व्रत कथालाई पनि श्रवण गर्यौं। लक्ष्मी नारायण भगवान तथा इष्टदेवहरूको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।